नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि पनि बोल्न पाइयो तपाईँको चल्तीको कोचे मिडियामा।
तपाईले त रत्न पार्क बस्दाखेरि साडी, चोलो र पोते सिन्दुर पनि लगाउनु भयो रे, यसको विषयमा बताइदिनुस् न, किन लाउनु भयो?
त्यो त मान्छेहरूले बढी भन्ने गर्छन्, साडी चोलै चाहिँ होइन, पोते चाहिँ एक खालको व्यङ्ग्यको रूपमा धारण गरेको हो। म जेलमा बस्दा त्यहाँ पोते उन्ने मान्छेहरूले म गतिलो छोरो भइन, देश मिलाउन सकिनँ, त्यति बेला माओवादी हो कि भनेर मलाई जेल हाल्यो सङ्कटकालमा। त्यहाँ अरू जेलमा बस्नेहरूले पोते उनेर अलिअलि खर्च बनाउने गर्दा त्यसो भए पोते लाउनु नि त म गुन्जी भन्दाखेरि ठिकै पो हुन्छ कि भनेर 15,000 मान्छे मरे। त्यसमा मेरो पनि दोष छ, मैले पनि बेलामा भन्नुपर्ने रहेछ, राजा प्रचण्ड गिरिजा माधव नेपाललाई मैले मिलाउन सक्ने रहेछु, मैले पनि केही ठाउँ पाउँथेँ होला भनेर मेरो पनि गल्ती छ भन्दाखेरि त्यसो पोते ला भनेर ती जेलका कैदीहरूले भन्दा मलाई ठिकै जस्तो लागेर 15,000 मान्छे मरे, तिनीहरूकै सम्मान स्वरूप सम्झना स्वरूप 15,000 गेडाको पोते उनेर मैले व्यङ्ग्य हानेको। यो त्यसमा गतिलो छोरो कोही भएन, छोरी पनि कोही भएन। यहाँ चाहिँ यौनिकताको आधारमा छोराछोरी प्रमाणित हुँदैन, देश मिलाउने छोरो चाहियो भनेर सबै नपुंसक भयो समाज टोटल्ली। त्यसको प्रतिनिधित्व बरु मैले गर्दै स्वीकार्दै भनेर आफूलाई सारा नेगेटिभिटीको प्रतीक बनाएर एक लखे स्वीकार गरेर मुकुन्दे भनेर मैले पोते लाएको हुँ। पछि देशमा शान्ति भयो, परिवर्तन चाहिँ म विश्वास गर्दैन, यो गणतन्त्र टिक्दैन, नयाँ संविधान चाहिँ लागू नहुने क्रममा छ, चुनावहरू नहुने श्रृङ्खलामा गइसके। फेरि चाहिँ हामी जति अगाडि बढे पनि उहीँ पुग्यौँ कि जहाँ शेरबहादुर देउवा प्रधानमन्त्री छन्, यिनी त उहिल्यै भएका प्रधानमन्त्री हुन् नि। अगाडि भनियो फेरि शेरबहादुरलाई नै प्रधानमन्त्री मान्न बाध्य भइयो। त्यसैले परिवर्तन चाहिँ होइन, शान्ति भयो, देश केही न केही राम्रो भयो भनेर त्यो पोते चाहिँ अहिले पोते विद्रोह चाहिँ मेरो सफल भयो भनेर अहिले त्यो सङ्ग्रहालयको विषय कम्तीमा मेरो कोठामा सुरक्षित छ। भोलि म केही भएँ भने त्यो सङ्ग्रहालयको विषय बन्छ। साडी चोलै लगाएको चाहिँ होइन, मान्छेले बढाइ चढाइ गरेर मेरो प्रचार जुन गरिदिए, आफ्नो खारा मेरो विरोध अथवा प्रचार, त्यसमा म साह्रै नाखुस छैन। पोते लगाएको चाहिँ हो, अहिले त्यो सफल भयो।
तपाईको अमूल्य समय यस कोचे नेपाल युट्युब च्यानललाई दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ। हरेक सेकेन्ड मूल्य अमूल्य नै हुन्छ। म फेरि यही काममा मात्रै लागेको छु, साह्रै म व्यस्त पनि छैन। अरू मान्छेले सर्वस्वै हो भनेर लागेको कामहरू मेरो लागि केही पनि होइन। म तपाईँलाई समय दिन पाउँदा म पनि खुसी छु।